ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। आजको ताजा मत परिणाम सबै सामु आउँदैछ, लाइभ छ। तेह्रथुम जिल्लामा चाहिँ नेपाली काङ्ग्रेसले विजय हासिल गरिसकेको छ भने समानुपातिक तर्फको भोट काउन्ट भइरहेछ। प्रत्यक्ष तर्फबाट माटो पार्टी चाहिँ तेस्रो स्थानमा आउन सफल भएको छ। ल यस्तो छ, अब चुनाव सकिसक्यो, जोसुकैले जिते पनि हलो जोत्नै पर्यो। हाम्रो यहाँ भाइ र काका ए भतिज माटोले तेस्रो स्थान मात्रै हासिल गर्यो भने माटोमा बिउ बिजन गर्दैछन्। यस्तो छ।
हाल्नु
ल त्यसको लागि चाहिँ अहिले कमाउनु थाल्नु पर्यो,
काका मेयरमा ल्याम्मै
ल्याम्मै हाल्नु पर्यो है।
अनि मात्र विकास हुन्छ क्या, अरूले जित्दा विकास हुँदैन।
ल मेनस्याम गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ अहिले चुनावी माहौल लगभग लगभग सेलिसकेको छ भने उता म्याङलोङ बजार सदरमुकाममा चाहिँ समानुपातिक तर्फको मत काउन्ट भइरहेको छ। यहाँ चाहिँ हाम्रो मकै छर्दै हुनुहुन्छ। ल आजको दिन चाहिँ हामी डाँडातिर घुम्न जानको लागि तयारी भएको छौँ। हामी अब चुनाव सकियो, माटोले सन्तोषजनक मत ल्यायो र हामी यसरी एकजना भाइलाई पर्खिँदैछौँ।
म त हामी यही ओह्रालोमा बसिरहेको
अब यहाँबाट डाँडातिरको दृश्य रहनेछ। हामी मङ्गलबारेतिर लाग्दैछौँ यहाँबाट।
भान्साले देख्दा घारीमा हाल्यो।
ल अहिले चाहिँ हामी यो असिने सिरानमा पुगेछौँ। के ठाउँ भन्छ यो?
असिने सिरान चौतारे।
असिने सिरान चौतारे। चार भाइ जम्मा हामी घुम्न जाँदैछौँ। अब यहाँबाट कति मिनट लाग्छ डाँडा पुग्न?
यहाँदेखि लगभग आधी घन्टा 45 मिनट।
आधी घन्टा जति लाग्छ हौ, अफरोड छ, बिस्तारो जानुपर्छ।
होइन, आधी घन्टामा पुगिन्छ?
आधी घन्टा बेसी लाग्छ लाग्न चाहिँ। अब बाटो कस्तो छ ठ्याक्कै थाहा नै भएन।
ल हामी जाने चाहिँ ऊ माथिको डाँडामा हो, त्यहाँको दृश्य हामी देखाउँछौँ। ल सिर्जुङको इतिहास छेपारे ढुङ्गामा आइपुगेछौँ। यो चाहिँ छेपारो जस्तो ठ्याक्क यताबाट हेर्दाखेरि ठ्याक्क यो चाहिँ छेपारोको टाउको। यो
छेपारे ढुङ्गा चाहिँ ढुङ्गा नै हो, तर आकार चाहिँ सेम छेपारोको जस्तो। के भन्छ छेपारोलाई? उयो के भन्छ भन्नु
छेपारै हो,
होइन, अर्को बारे चौकी टु
मङ्गलबारे चौकी, त्यहाँ गएर बेम्बो हान्ने हो नि त।
ब्याम्बो हान्ने, सिकुवा सिकुटी हान्ने।
लाली गुराँस यसपालि फुलिन छ है क्या हो?
फुलिसक्यो यो कुनै कुनै चाहिँ फेरि फुल्या छ।
ए यो सेतो खालको रहेछ माथिको। ल लाली गुराँस चाहिँ अलिक कम, भर्खर फुल्नु पो लारहेछ त यो त, होइन?
अब वैशाख चैत वैशाखमा मात्रै हो रे।
ए फागुन, ए हो ठिक ठिक। औलतिर चाहिँ हाम्रोतिर चाहिँ फुलिसक्यो।
हाम्रोमा चाहिँ फुलिसक्यो।
ल साथीहरू फाइनली हाम्रो आजको हाइटको डेस्टिनेसन चाहिँ पुग्यो।
दामी रहेछ नि त बाटो त, दामी रहेछ नि।
बाटो चाहिँ ल मङ्गलबारे आइपुग्यो। अब यहाँको मङ्गलबारे बजारको भिजिट गरेर हामी हाम्रो अर्को डेस्टिनेसनतिर लाग्छौँ। यो चाहिँ मङ्गलबारे, यहाँबाट यता चाहिँ शङ्खसभा पर्छ, यता चाहिँ तेह्रथुम।
हामी त तल सिर्जुङदेखि आएको है।
ल कता हो त साझा? ए मङ्गलबारे पो त यो त। खाजा खाएर अरे यहाँ त लडिने सम्भावना। ल
दामी ठाउँ रहेछ है डाँडाको,
त्यो ल अहिले हामी यहाँ पुगेछौँ।
मङ्गलबारेको डाँडा चढियो पुरै।
भनिदिनुहोस् ल भतिज।
हाम्रो मङ्गलबारेको खतरा आरसिसी घरमाथि पसेर फोटो सेल्फी हान्नु पर्यो। अब यहाँदेखि हाम्रो यात्रा भनेको चौकी तिन्जुरे बसन्तपुर हुँदै आफ्नो स्थान
जाडो जाडो रमाइलो छ होइन।
सिर्जुङ,
सिर्जुङतिर हामी प्रस्थान हुन्छौँ।
यहाँ हुँदै कता हामी लाग्छौँ?
उता चौकी तिन्जुरे चोलोङ पार्क बसन्तपुर
चौकी बजार अनि तिन्जुरे।
अरे चोलुङ पार्ने पुगिन्छ?
जुलुस बाटै त्यही छ त आजको।
ए हो र।
ल ल ठिक छ।
ल
यस रमाइलो भएको छ होइन।
ल आजको हाम्रो कहाँ कहाँ जान्छौँ देखाइहाल्यो, भनिहाल्यो साथीभाइहरूले। अब हामी लाग्छौँ। हामी अब मङ्गलबारे बजार छोडेर हामी तिन्जुरे
चौकीतिर
चौकीतिर हामी जाँदैछौँ। तेह्रथुम जिल्लाको एकदम फेमस ठाउँ, विशेष गरेर कोशी पूर्वकै फेमस ठाउँ तिन्जुरे, बसन्तपुरको चोलुङ पार्कहरू, धरान मधेसबाट पनि यहाँ चाहिँ लालीगुराँस हेर्न आउँछ। लालीगुराँसको राजधानी भनेर पनि चिनिन्छ यो ठाउँलाई।
शङ्खसभा
यता चाहिँ सङ्घसभा।
लभ डाँडा हो दाइ यहाँ
ए यो ए हो त रहेछ, लभ डाँडा,
भन्छन्। अब हामी चाहिँ
love mat, Amrit love म्याटहरू घुम्नको लागि निस्केको हो विशेष गरेर।
धेरै खाने माछ
लालीगुराँस पनि
यसले माछ नि भर्खर फुल्दै रहेछ हौ, बलिलो मुना।
भर्खर फुल्दै गरेको भेटियो। लालीगुराँसको राजधानी तेह्रथुम। अहिले चाहिँ हामी ठ्याक्कै शङ्खसभातिर छौँ। चैनपुर नगरपालिका वार्ड नम्बर 1 मा छौँ हामी। कता कता देखिन्छ हौ भतिज यिनीहरू त? याङ्सीजुङ त होइन भतिज?
होइन नि, यो उयो हो, शङ्खसभा महावीरहरू भन्छ हौ।
महावीर?
उता कानपोखरी महावीरहरू भन्छ त्यो परको डाँडाहरू।
ए
अनि त्यहाँदेखि त्यो डाँडादेखि मुनि चाहिँ मौदेनहरू फाबेनहरू आउँछ।
ए उता। ल लालीगुराँस देखि के रहेछ यहाँ पुरा बारेको छ त्यहाँ त।
टुटे देउराली कता हो काका? टुटे देउराली
अझै पर यो चौकी त पुगिँदैछ।
ए ल
हिँड्दाखेरि टुटे देउराली त्यही जस्तो लाग्यो। त्यो तपाईँको तिन्जुरी के भन्ने डाँडा छ नि, त्योभन्दा अगाडिपट्टि आउँछ, त्यही बाटो जस्तै लाग्यो मलाई।
अँ अँ तिन्जुरीभन्दा अगाडि होला, टुटे देउराली पछि तिन्जुरी आउने होला।
पहिला अनि सिर्जनले हामी बसन्तपुर हिँड्यो नि त, त्यति बेला एकचोटि हिँडेँ, तर बिहानै 7 बजे हिँडियो
अँ कहाँबाट हिँड्दै हिँड्दै टुटे देउराली हुँदै?
सिर्जुङबाट। यही बाटो हिँडेको, अस्ति नै उकालो आइयो त्यति बेला बसन्तपुरसम्म।
ए अँ कहाँसम्म? ए
उता त कति
ए प्रहरी चौकी माथि मुलुखर्क। ए माथि पर्दो रहेछ नि,
हजुर शङ्खसभामा आयो।
पहिलाको माथि, अहिले चैनपुर नगर गाउँपालिका होला।
खै त्यो चाहिँ अमृति काकालाई डिटेलमा थाहा होला यो चाहिँ।
ए ल चौकी बजार, ऐतिहासिक बजार। पहिला पहिला हाम्रो सिर्जुङमा चाहिँ यहीँबाट यही बाटो हुँदै सामानहरू बोकेर लाने गर्थ्यो, चामल, नुन, मट्टीतेल लगायतका चिजहरू। अहिले यस्तो रहेछ, 2082 सालमा आउँदाखेरि यस्तो खालको छ। त्यतिखेर रोडको कुनै कल्पनै गरेको थिएन, अहिले चाहिँ अब घर घरमा रोड पुगेको छ। यो एउटा पोजिटिभ कुरा हो। ल घन्टीको यहाँसम्म प्रचार प्रसार गराएर रहेछ यार, हेर्नु त घन्टीको
राम्रो छ
को हो।
बाबुहरू
ल घन्टीको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर को उठाएर रहेछ? ए शेर्पा, उसले जित्यो नि त होइन?
शेर्पा यताबाट जित्यो होला।
अँ जित्यो नि। ल चौकी बजार पनि सकियो, चौकी बजार देखाउने पनि अवसर पाइयो। ल अब हामी बसन्तपुर तिन्जुरेतर्फ लाग्छौँ। यो माथि चाहिँ मराङबाट आउने होला,
यो
मराङबाट के अरे जिरीबाट,
जिरीबाट
जिरीको बाटो यता माथि जिरी जाने, हामी चाहिँ अब बसन्तपुर जाने बाटो हो, तेह्रथुमको सदरमुकाम जाने बाटो।
जिरी म्याङम्याङ जाने यो बाटो भयो।
ल हाम्रो कमान्डो,
यता जिरी जाने हो काका, जिरी जाने बाटो होइन?
ओहो ए हो, ऊ पनि हिँडेको छैन। अस्ति मैले देखिएको रुखहरू जङ्गलहरू सबै गुराँसको रुखहरू हो, गुराँसको बोट। यो अब अहिले चाहिँ भर्खर अलिकति सिजन सुरु भएको छैन, फागुन सकियो, अब चैत र वैशाख चाहिँ 2 महिना चाहिँ गुराँसको सिजन हो अहिले चाहिँ। कोपिलालाई यो सेतो आएको त यो सेतै होला नि होइन?
सेतो नै हो नि दाइ।
सेतो खालको आएको छ नि त।
सेतो पनि धेरै खालको छ फेरि,
ए त्यही त नि, चिनिँदैन, तर सेतो खालको चाहिँ म्याक्सिमम् आउन लाग्छ।
पिङ्क खालको पनि छ, पिङ्क पनि हुन्छ नि त।
पिङ्क पनि। ल यो देखिएको जङ्गलहरू सबै गुराँसको बोटहरू हो है। ल हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ प्रकृति, संस्कृति र प्रविधिको समानान्तर विकासले मात्रै विकास सम्झिन्छ। प्रकृतिको नाश गरेर गरेको विकासले विकास मान्दैन र प्रविधिको पनि चरम दुरुपयोग गरेर त्यो एटम बम जस्तो बनाउनेहरूलाई पनि एउटा यसले चाहिँ विकास मान्दैन। प्रविधिले भनेको चाहिँ संस्कृति र प्रकृतिलाई समानान्तर रूपमा अगाडि बढाउनको लागि सहजताको लागि प्रयोग गरिने विधिलाई चाहिँ प्रविधि भनेर चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ लिएको छ। र यसको सिद्धान्त भनेकै प्रकृति, संस्कृति र प्रविधिलाई समानान्तर विकास बिना मानव जीवन, मानव विकास, मानव अस्तित्व असम्भव छ भन्ने हो। र यो रहेको जङ्गलहरू सबै यसरी नेपालको राष्ट्रिय फुल लाली गुराँसको बिरुवा फुल बोटहरू हो। यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने मेन रहन्छ श्रम संस्कृति पार्टीको। विकासको नाममा यस्तो किसिमको प्राकृतिक वस्तुहरूलाई चाहिँ, प्राकृतिक चिजहरूलाई चाहिँ हटाउनु, मास्नु हुँदैन, अत्याचार रूपमा अत्यधिक दोहन गर्नु हुँदैन भन्ने हो। यो मसिनो खालको छ नि, के हो यो चाहिँ? उयो हेर्नु त, यो मसिनो
मसिनो त्यो बाङ्गेको खालको
होइन होइन, यो यहीँ हेर्नु त रोकेर, उयो
उयो मसिनो अलिअलि मुना निस्केको।
यो पिङ्क क्या, पिङ्क कलर फुलिरहेछ नि, यो नि लाली गुराँसै हो त।
यो पिङ्क चाहिँ नाम थाहा भएन हौ दाइ, लाली गुराँस होइन, यो अर्कै हो। अर्को चाहिँ अङ्गेरी हो, त्यो चाहिँ थाहा भएन ठ्याक्कै।
कस्तो मजाले फुल्दो रहेछ हौ। ए यो तलतिर माथितिर सबै लाली गुराँस फुलेको बेला चाहिँ यहाँ चाहिँ बवालै हुन्छ हो। यो बाटो चाहिँ पिच बनाइदियो भने स्विजरल्यान्ड भन्दा चाहिँ बवाल हुन्छ। तिन्जुरे आइपुग्यो जस्तो छ है यसो हेर्दाखेरि चाहिँ।
मनाङ।
ल कुन ठाउँ आयो यो
कुन ठाउँ हो काका यो? टुटे
सोध्नुपर्छ होला हौ। ए ल यो गोठमा दही चाहिँ खानुपर्छ होला हौ, गोठमा दही बजाउनुपर्छ नि त अनि। आम्मामामा
दामी बारेछ हौ यहाँ।
पुरा है लेकको भाइब आयो बल्ल। चित्राको उयोहरू मालिङ्गको उयोहरू देख्यो भने चाहिँ लेकको भाइब्स आउँछ। ल यहाँ डाँडामा त अनि हुँदो रहेछ त, के रोपेछ, आलु हो क्या?
बारे यहाँ त हुन्छ त आलु कोपी कम त दामी हुन्छ यो ठाउँमा।
अनि हुँदो रहेछ त सब यो डाँडाको सबै जोतेर हान्नुपर्ने रहेछ। ल स्विजरल्यान्ड तेह्रथुम।
साह्रै राम्रो हुन्छ नि त, किराहरू पनि खासै लाग्दैन।
म यो गाई पनि मिक्स जस्तो छ त हो
मिक्सै होला होइन,
होइन? ल यो त यहाँकै होला हौ,
एक दिइरहेको छ फेरि।
गाई त होइन यो त। ल गोर्खा स्ट्रङ के ठाउँ हो त यो?
त्यो पिएमजे क्षेत्र लाली गुराँस के लेखेको छ
गुराँसको संरक्षण गरौँ। ल कुन ठाउँ हो यो?
यहाँ हेरौँ न। फेदी रहेछ।
फेदी रे फेदी।
हाइट कति छ?
2672,
2600। ओहो,
2672 निकै रहेछ त हौ। यहाँ त सबै बारेको रहेछ, यो किन हो? चरन बनायो कि खेती त छैन।
वस्तुहरू बनाउने होला दिएको।
ल हामी तिन्जुरेमा आइपुग्यौँ। अहिले चाहिँ तिन्जुरे डाँडाको अवस्था यस्तो रहेछ। ऊ तल चाहिँ लडाइँ लड्ने पहिला पुर्खाहरूको गढी बङ्कर जस्तो छ। यहाँ तल झऱ्यो भने चाहिँ सिधै ऊ तल रुखमा पुगिने रहेछ नअड्किकन
ओह्रालै ओह्रालो।
है। कहाँ अड्किने यहाँबाट लड्यो भने चिप्लिन्छ यो फेरि।
हो।
यो सबै लाली गुराँसको बोट हो यिनीहरू, धेरै जस्तो लाली गुराँस, एउटा एउटा उयोलाई खरानी होइन, सबै लाली गुराँस।
हो।
ल तिन्जुरे ऊ पर देखेको बसन्तपुर हो ऊ परको, त्यो बसन्तपुर। ए ऊ त्यही पो रहेछ त, त्यो सधैँ भिडियोमा देखिने त हामीले
यही घरहरू।
ऊ परको, त्यो छाना छाएको छ नि त बाटैभरि। ए त्यो रहेछ। ल यस्तो छ ऊ माथि तिन्जुरे टावर। हामी चाहिँ यता छौँ। हाम्रो आजको यात्रा दामी
लु 4 बज्यो, हामी त 5 बजी मात्र घर पुग्न
भइरहेको छ। माइक चाहिँ अफ रहेछ।
4 बज्न आँट्यो नि।
घर त अब बेलुका 6-7 बजी पुगिन्छ।
6-7 बजी।
अब हतार हतार के जानु, बिस्तारै जाने इन्जोय गर्दै होइन। रक्की भतिज
बिस्तारो जाने अब के गर्नु, रात परिगयो।
अमृत लभ म्याड। अरे ल यस्तो छ हाम्रो चुनावीको धङधङ्गी हटाउनको लागि यता आएको। टक्क चौरीको सुकुटीहरू खाँदै खाँदै।
सबै भिरै फोरेर लग्यो। यो बसन्तपुरहरू सबै ढुङ्गा
यो सबै लाली गुराँसको राजधानी तेह्रथुम जिल्ला पर्दछ।
त्यत्रो हान्नु कति लाग्यो त हौ डोजर।
म्याङलोङ नगरपालिका, यो त बसन्तपुर लाली गुराँस नगरपालिका होइन,
तेह्रथुमको लाली
यिनीहरू तेह्रथुम जिल्ला लाली गुराँस नगरपालिका पर्दछ।
विभिन्न छ नि है यो डोजरले।
धरानबाट आउँदा चाहिँ ऊ त्यो बाटोबाट यसो हामी यस्तो जान्छौँ, हामी चाहिँ माथि डाँडाबाट आएको। अहिले बसन्तपुरतर्फ हाम्रो यात्रा
भ्यू टावर त्यही हो।
बढ्दैछ। त्यो भ्यू टावर त अब के जानु है होइन, त्यस्ता मलाई हेर्न के जानु, ऊ माथि रहेछ।
गएन, त्यहाँ त 1 घन्टा लाग्छ हिँडेर।
ल तिन्जुरे भन्ने डाँडै काटेर चाहिँ रोड बनाएको रहेछ हौ, ढुङ्गै ढुङ्गा काटेर।
जाम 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 बिना।
यो त सबै ब्लास्टिङ हानेर बनायो होला
यो त डोजर ब्लास्टिङ।
होइन, ढुङ्गा पुरै ढुङ्गा काटेर रहेछ नि त हौ। ल साथीहरू, आज हामी तिन्जुरे, मिल्के, मङ्गलबारे चौकी, टुटे देउराली, फेदीहरू घुम्दै घुम्दै हामी घर पुग्नेछौँ आज। ऊ तल बस्ने एकछिन।
तिन्जुरेमा
यो त डाँडै काटेर बनाएर रहेछ नि त बाटो त होइन।
हो
हैत्तेरी, यो त बाटो त खतरै बनाएको हो जाडो यस्तो ठाउँमा
खतरा भन्दा नि महाखतरै बनाए जस्तो
हो नि। यस डाँडै काटेर टुप्पा टुप्पा, फेरि यहाँ फेरि यस्तो छ, केटाहरू त गयो। हाम्रो क्रुज बाइक चाहिँ
अलिकति बचाउँदै लानुपर्ने रहेछ।
कस्तो हो यहाँ त यार, राम्रो बनाउनुपर्छ नि बाटो। हैत्तेरी, ल बबालै छ बाटो चाहिँ। उठ, यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गा काटेर बनाएर रहेछ नि त हौ यो रोड त।
उफ्रिन्छ है,
ल तिन्जुरे बजार होला यो। टुटे देउराली भने चाहिँ कहाँ हो? आम्मामामा, बाटो चाहिँ खतरा उछिटेर।
बिस्तारो जाउँ है।
आमा केटाहरू नओर्ली गयो त अनि यस्तोमा।
ढुङ्गा थप्दै थप्दै लानुपर्छ जस्तो छ त यहाँ चाहिँ। कसरी पो गयो हो
जान्छ होला जान त, ठोकिँदैन यहाँ त, ठोकिने त। आमामामा, यो बाटो हो कि ढुङ्गा राखेको हो यो? ढुङ्गा थुपारेको जस्तो त बाटो पनि।
यो सोलिङको लागि राख्यो होला क्या। यहाँ त यो पेलिदिइहाल्नु पर्ने क्या, टर्र बनाएर नि
कसले गर्ने अब, सरकारको मुख ताकेर बस्ने हो
विकासको नाममा।
विकासको नाममा। यहाँबाट बाटो छुट्ने रहेछ, कहाँ जाने बाटो हो?
तेल पो यहाँ 5 रुपियाँ रहेछ, तेल अलिकति
हो
खर्च छ तर पनि हालिरहेको छ।
ए यहाँ बसन्तपुरमा हाल्दा हुन्छ, त्यहाँ त पेट्रोल पम्पै होला नि होइन?
तर अब बसन्तपुर पुगिहाल्यो भयो त्यही।
हुनुपर्ने पेट्रोल बसन्तपुरमा त।
बसन्तपुरमा त पेट्रोल पम्प होला त्यहाँ त, जिर्खिम तेह्रथुममा।
बुझाउँदैन, तेह्रथुममा त छ, बसन्तपुरमा त के छ है? डम्बुकतिर अलिक महँगो पर्छ कि।
ल ल यो ए त्यही त। ल यो चाहिँ के तिन्जुरे बजार। ल तिन्जुरे गुराँस गेस्ट हाउसमा आइपुग्यो।
पुग्यो है।
ल तिन्जुरेको एकदम famous guest house Tinjure guest हाउसको पनि आज हामीले उद्घाटन गर्छौँ हाम्रो तर्फबाट, टकिला सर्ट हानेर।
टकिला खाएर, टकिला सर्ट, तङ्बा सिकुटी खाने टाइम छैन, टकिला सर्ट खाने।
यहाँ चाहिँ राँगाको चौरीको सुकुटी होइन, सुकुटी चाहिँ खानुपर्छ यार,
सुकुटी ढिलो हुन्छ होला।
होइन हुँदैन। ल ल ल ल तिन्जुरे हाइट 3010 मिटरमा रहेछ, क्यापिटल अफ रोडोडेन्ड्रन, लालीगुराँसको राजधानी तिन्जुरे तेह्रथुम हो है साथीहरू। हामी चाहिँ आज तेह्रथुम जिल्लालाई श्रम संस्कृतिमय बनाएको उपलक्ष्यमा यसरी साथीभाइ दाजुभाइ काका भतिज घुम्न आएछौँ। हान्छ क्या यसले त, उडाउँछ क्या यार। यो तिन्जुरे गुराँस गेस्ट हाउसमा हामी हल्का खाजा खाएर चाहिँ लाग्ने भन्ने छ। पिस ओभर एभ्रिथिङ यस्तो विभिन्न किसिमको लेखेर राखिएको छ। यता पनि सानो एउटा बाटो खनिएको रहेछ कता जानको लागि होला। यो तिन्जुरेको बजार छ, पाँच पोखरी होमस्टे, तिन्जुरे गेस्ट हाउस, यसरी सानो एक दुईवटा गेस्ट हाउस रहेको रहेछ। यो तिन्जुरे लालीगुराँस नगरपालिका तेह्रथुम जिल्लामा रहेको। हामी यताबाट आएको भने अब हामी यता बसन्तपुरतिर हामी जान्छौँ। हामी चारजना चाहिँ मोटर बाइकमा आज यहाँ घुम्नको लागि आएको छौँ र अब हाम्रो भिडियो अझै अर्को डेस्टिनेसनतर्फ को हुनेछ। अब हामी खाजा खाएर तलतिर लाग्छौँ अब बसन्तपुरतिर।
दादा हो होइन, सिर्जुङमा दादै दादा थियो क्या पहिला।
त्यही बाटो छेकी छेकी पो हान्ने त म त बच्चामा सूर्य जस्तै हो फटा, सूर्य नि साह्रो फटा नि पहिला।
तर त्यो होइन यस्तो होला, पहिला त्यस्तै माहौल थियो होला कि, त्यसले गर्दाखेरि त्यस्तो भएको होला।
होइन त्यतिखेर त्यस्तै खालको थियो नि जेनेरेसन।
अब अगाडिको बाबेहरूको कुरा सबैको सुन्दाखेरि त्यस्तै टोलको मिल्ने अर्को टोलको ठोक्ने होइन, त्यो टोलको पनि त्यही।
मासतिर डाँडा गाउँको सङ्गीता फिस्टीहरूसँग दह्रो परिन्थ्यो।
यता खेदाउँथ्यो
हिस्ट्रीले झन्डै मारेको।
फालाको त्यो अमृतहरू घरदेखि तल खेतै खेत हेर लाक्पा तुम्बाङ्गिएकोहरूले दह्रो खेदाउँथ्यो मासतिरकोले।
पुरानो खेदाउँथ्यो।
होइन पहिलाको त्यो जेनेरेसनै त्यस्तै, अलिकति
जेनेरेसन त्यस्तै थियो नि, दिमाग हुँदैन थियो अहिलेको जस्तो।
ल हामी यसरी जमानाको कुरा पनि गर्दैछौँ है, एकदम नस्टाल्जिक पनि फिल भइरहेछ।
शिक्षा अलिक चेतना पनि थिएन होइन, अनि शिक्षा सबैको अब त्यस्तो थोरै थोरै भएर
त्यस्तै थियो। अहिले चाहिँ राम्रो भएको विकास भएको।
तर जहीँ गयो नि हर्क साम्पाङको चाहिँ हेर्न छोड्दैनौँ।
भयो त।
दामी रहेछ, एन्टी लाइट परेछ। तिन्जुरेबाट हामी अब बसन्तपुरतिर प्रस्थान गर्दैछौँ। हाम्रो एभेन्जर क्रुज बग्गी बाइकबाट दुईजना अगाडि पल्सर बजाजमा छन् साथीहरू। दामी रहेछ ल, डाँडै डाँडा काँडा सबै काटेर बाटो बनाएको रहेछ। लक्कडीहरू पनि टन्नै राखेको रहेछ। आम्मा ल यस्तो छ आजको हाम्रो बाइक र्याली जस्तै बाइक टुर सिरजोङबाट यता मङ्गलबारे डाँडा हुँदै लालीगुराँस नगरपालिका बसन्तपुर बजारदेखि लसुने होइन के पो लसुने जिरिखिन्ती हुँदै मरहाङ श्रीजुङसम्म आज त्यहाँ गएर हाम्रो यात्रा टुङ्गिने छ।
हजुर, लसुने हुँदै।
अरे हो र, ल ल ल ल ल पिसाब फेर्ने भने आम्मामामा।
त्यो भाइ त उयो नै मलाई चाहिँ चिनिराखेर अघि बोलाउनु चाहिँ डराएको रहेछ क्या।
ए हो
मलाई के गुन्डा जस्तै देख्छ क्या हो,
के
गुन्डा जस्तै नि। यहाँको अब त्यो हेमदै भीमहरू म माटो त भनेको क्या, म त खाजा पनि छैन, चिने तेल पनि आफ्नै।
जिरिखिम्ती सरी तिन्जुरे डाँडादेखि हामी बसन्तपुरतिर जाँदाको बाटो चाहिँ यस्तो किसिमको रहेको छ। यो बसन्तपुरबाट यहाँ तल तेर्सो हुँदै तेह्रथुम म्याङलुङ जाने बाटो र हाम्रो मेन्छ्याम जाने बाटो यता हो भने यता माथिबाट पनि अफ रोडबाट पनि जान्छ। हामी चाहिँ अफ रोडबाट आयौँ। यो अब ताप्लेजुङको साँगु, तामराङ, फाकुम्बा, चाँगे, तेम्बे सबै जाने ठाउँ यो बाटो हो। यताबाट चाहिँ गुफा पोखरी हुँदै साँगु, ताप्लेजुङ, दोभानसम्म पुग्छ। यता तलबाट चाहिँ तेह्रथुम, यिनीहरू सबै तेह्रथुम पर्यो। यो डाँडादेखि उता चाहिँ शङ्खसभा जिल्ला पर्दछ। र आज हाम्रो यात्रा यस्तो रहेको छ, एकदमै राम्रो छ, रमाइलो भिड रहेछ यहाँ चाहिँ। आम्मामामा,
यसले हानिदिन्छ भनेर हुँदैन, अशक्त र त्यो उयो।
यो परको छानै छाना लगाएको बाटो के अरे
औ यो त तिनजुरे नै हो।
तिन्जुरेको यो फेमस ठाउँ हो नि, पर्यटकीय ठाउँ।
अँ एकदम
सानो भेला आउँदैन त हौ यहाँ त। आम्मामा, यो सिजनमा अब गुराँसको सिजनमा होला।
जाडो। अब दाइ बाटो त नमस्ते रहेछ नि त हौ,
आम्मामामामा, के हो यस्तो यो यार?
बिस्तारो जाउँ ल। धन्न बाइक हो त छ र मात्रै कि।
अँ नि
यहाँ चाहिँ माटो सर्रै खन्याएर पेलिदिनु पर्ने हो नि त।
खतरा छ है ल। आम्मामामा, मिस्किटी हालिदिनु पर्ने होइन
अँ
ल।
ए हाम्रो विकास
विकासे योजना।
पर्यटकीय ठाउँमा सुरुमा फोकस गर्नुपर्ने, फोकस त गऱ्यो तर अलिकति राम्रो ध्यान
ए उयो पो भनेको होला तिनीहरूले अघि पाथिभरा भनेको त
खै
ऊ त्यो माथि।
बाटो हेर्ने कि ठाउँ हेर्ने होला होला।
यो बाटोमा है सबै छाना लगाइदिएर
यत्तिकै हुँदा नि हुन्छ क्या बरु।
हो नि। यहाँ त माटो छिटेछ नि त अलिअलि। ल यहाँ के बनाउनु, बस पार्क रहेछ ऊ तल, पार्किङ बनाएर रहेछ पर्यटकहरूको लागि। बवाल ठाउँ ल।
बुलेट ल्याउँदा त मरिने रहेछ हौ दाइ।
यहाँ झन् साह्रो हुन्छ है त्यो, झन् हेभी।
अँ अलिक हाइट हुन्छ, हेभी हुन्छ कि।
तेरिका तिन्जुरेको भाइरल ठाउँ हो यो पनि। यो पला पाथिभरा मन्दिर भनेको। आमामामा, ल यहाँ शौचालयहरू चाहिँ बनाएर रहेछ है, सार्वजनिक शौचालय है।
यो
कतिवटा योजना बनायो होला।
अर्जुन महाभाङ सीता गुरुङले नै गरे होला यो।
तल चाहिँ बस पार्क पार्किङ रहेछ। ल तिन्जुरे डाँडा काटेर आइयो।
मन्दिर
ए पाथिभरा मन्दिर पो रहेछ यो त।
यतापट्टि रहेछ
ए ल
माथि।
के ठाउँ हो ल यो पाथिभरा मन्दिर। माता कि जय होस्, पाथिभरा माता भगवान्ले रक्षा गरून्।
जय होस्, भगवान्ले रक्षा गरून्।
ल सबै जस्तै जस्ताले बाटोमा व्यवस्थित गरिदिया रहेछ। ल
ऊ यहाँ तल डाँडा, यहाँ चाहिँ के डाँडा हो? लभ डाँडा नै होला त्यो पनि।
फोहोर फाल्ने ठाउँ। ल यहाँ चाहिँ डस्टबिन राम्रो व्यवस्था गरेको रहेछ है। यो चाहिँ प्रभाव देखियो है, यहाँ चाहिँ लालीगुराँस नगरपालिकाको। अब हामी बसन्तपुर एकैछिनमा पुग्छौँ। ल छ यहाँ हरियो भएको बेला दामी हुन्छ होला रेनी सिजनमा चाहिँ
अँ रेनी सिजनमा चाहिँ राम्रो हुन्छ जाडो।
हरियो हुन्छ नि यिनीहरू सबै होइन।
हजुर हजुर, यो सबै हरियो हुन्छ नि।
ल सार्वजनिक शौचालय पनि रहेछ यहाँ। कति लाखको बजेट हो।
तर बादलले फेरि केही देखिँदैन नि दाजु, एकदम बाक्लो लाग्छ यहाँ।
ए बिस्तारै चिसो कम हुँदै हुन्छ अब। टुटे देउराली 4 किलोमिटर रहेछ। ए टुटे देउराली त फेमस पो रहेछ त।
पुगिहाल्यो तर 4 किलोमिटर त कति नै छ र।
ल यो बाटो चाहिँ कहिले अब आइने हो, आइयो हो।
सरर
आफ्नो साधन भएपछि चाहिँ सजिलो जतै गए पनि। पुरै यहाँ त ट्रिलेस
यो माथि चाहिँ मन्दिर जाने बाटो नै रहेछ होइन।
उयोहरू रहेछ, डाँडाहरू
अब पछि आउँदाखेरि त यो गुराँस सबै फुलिरहेको हुन्छ।
सबै फुल्नलाई रेडी रहेछ हौ, दह्रो फुल्ने रहेछ ल।
अरूभन्दा आएर चाहिँ नटिपिदिने हो मेन।
गुराँस, यहाँ गुराँसको फुल हेर्नलाई चाहिँ तल मधेस तराई बिहारसम्म इन्डियाबाटसम्मबाट यहाँ आउँछ हेर्नको लागि। र यहाँहरू सबैजनाले चाहिँ आउँदाखेरि चाहिँ गुराँसको फुल चाहिँ नटिपिदिनु होला, हामी पनि भन्छौँ। र यहाँको नगरपालिकाले पनि टिप्नु मनाइ छ भनेर चाहिँ ठाउँ ठाउँमा बोर्डर राखिएको हुन्छ। पर्यटकहरूले चाहिँ त्यसरी ध्यान दिनु होला, यो फुल टिप्नको लागि होइन, छुनको लागि होइन, हेर्नको लागि हो। सुन्दर दृश्यहरू भनेको हाई टेन्सन लाइन। यो त अरुण तेस्रोबाट आएको को भन्छ त यो हाई टेन्सन त होइन?
अरुण अरू
अरुण तेस्रोको विद्युतको हाई टेन्सन लाइन। के रहेछ एकछिन, किराँत खम्बुराईको साकेला थान रे। किराँत खम्बुराईको साकेला थान, देवी थान, लालीगुराँस नगरपालिका 1, डुडपानी तेह्रथुम जाने बाटो। डुडपानी, ए डुडपानी पो रहेछ त, डुडपानी
हजुर ए
खम्बुराईको साकेला थान भन्ने रहेछ।
पूजा गर्ने स्थान मन्दिरै रहेछ।
पूजा गर्ने ठाउँ,
त्यही भएर पो त्यहाँ बारेको जस्तो छ, संरक्षण गरेर।
संरक्षण गराएर रहेछ। त्यहाँ मन्दिर होला, यहाँ साकेला हाँस्ने होला। डुडपानी, डुडपानी पो होला यो होइन, यो ठाउँ नै।
अहिले मलाई पनि थाहा छैन।
पहिला पहिला बसन्तपुरबाट यतैबाट हिँडेर जान्थ्यो डुडपानी, टुटेपानी, टुटे देउराली।
यहाँ चाहिँ घर नबढी।
कत्रो ठुलो चट्टान रहेछ हौ। ल
यो बोर्डमा के लेखाएको छ यहाँ माथि जाने चाहिँ?
त्यही होला, अघि केही होला। यत्रो यहाँ माथि चाहिँ त्यही नै होला। पर्यटकीय नगरी बसन्तपुर यहाँलाई स्वागत गर्दछ।
RR garden
Kailash hill रे, RR garden Kailash hill जाने।
ए कैलाश hill. अनि उताबाट यहीँबाट पनि पाथिबाट जाँदो रहेछ है। नगरपालिका 2 पर्दो रहेछ यहाँ चाहिँ।
कैलाश हिल रहेछ है। ल यहाँ माथि चाहिँ साथीहरू हो। ए आरआर गार्डनमा चाहिँ यो यसरी कम्पाउन्ड लगाइएको रहेछ। तर यो यस्तो ठाउँमा चाहिँ आरआर गार्डन भनेर चाहिँ यसरी भौतिक संरचनाहरू चाहिँ नबनाएकै ठिक हुन्थ्यो होला यस्तोहरू, होइन?
तर त्यस्तो नाच त भएको छैन, राम्रै छ।
अलिक नेचुरल तरिकाले नै बनाउँदा हुन्छ। अब त्यो पिङसिङहरू छ बच्चाले खेल्ने है, त्यस्तो त के बनाएर आउने यस्तो ठाउँमा? नेचुरल भिरमा चढ्ने हो नि, त्यो के को त्यस्तो स्लाइडिङमा चढ्ने हो र?
यहाँ त्यो के भन्छ यार, यस्तो भन्नै आएन हौ, त्यो डोरीमा झुन्डिने के भन्छ त्यो?
मङ्की क्लाइम्ब होइन, के भन्छ हौ।
कस्तो रक।
र हामीले अब रोड भेटेको छौँ, कालोपत्रे भेटियो। बसन्तपुरको आरआर गार्डन सम्म चाहिँ कालोपत्रे आएको रहेछ धरानदेखि। यो ठाउँमा चाहिँ पर्यटकहरू एकदमै धेरै घुम्ने आउने गर्नुहुन्छ। तिन्जुरे मिल्के जलजले क्षेत्रमा पाइने गुराँसबारे संक्षिप्त जानकारी, सेतो निलो रातो विभिन्न किसिमको यस्तो रहेछ। ल चिसो छ।
ल तातो तातो है
आज अब साँझ पर्न लागिसक्यो। अब हाम्रो भिडियो पनि अन्तिम अन्तिम हुँदैछ। ए देउराली बजार ठुलो रहेछ त हौ। ल टुटे देउराली बजार पनि आइपुग्यो। जिन्दगीको लाइफमा पहिलोचोटि। कहाँ जाने बाटो यता नि छ त?
यो त उता सन्तोषातिर हो।
ए कहाँ जाने बाटो यता यो है? ल टुटे देउराली आइपुग्यो। टुटे देउरालीबाट यहाँहरू सबैलाई शिव नमस्कार, जय माटो। ल है देउराली प्रहरी चौकी रहेछ यहाँ, बस पार्क होला। टुटे देउराली भारी बोक्दाखेरि जमानामा खाजा खाने ठाउँ टुटे देउराली डुडपानी पनि आइपुग्यो। खुल्ला दिशामुक्त क्षेत्र। औ तल देखिएको चाहिँ बसन्तपुर होला होइन?
हो बसन्तपुर
बसन्तपुरदेखि नजिकै पो रहेछ टुटे देउराली त।
कति नै छैन। तपाईँ त्यहाँ निस्केर पहिला बुढो यहाँ फ्याक्ट्री खोलेको थियो नि त, ठ्याक्क यहाँदेखि पर हो क्या। अनि
फ्याक्ट्री,
चिजको
ए चिज फ्याक्ट्री।
अनि यहाँ बुढोको जग्गा ठुलो छ नि यहाँ,
ल यहाँ चाहिँ राम्रै गरेर रहेछ हौ नगरपालिका बसन्तपुर लालीगुराँसले चाहिँ पुरा उयो डस्टबिनहरू राम्रो व्यवस्था गरिदिएको रहेछ।
कति सय रोपनी पो छ हौ बुढोको,
आम्मामा
पुरै डाँडा काँडा सबै गडाङ गुडुङ।
यो डाँडा डाँडा सबै खेती हुने रहेछ। केराउ, बन्दा, कोपी, मुला, आलु पनि होला यो।
हजुर आलु पनि एकदम राम्रो मिठो हुन्छ फेरि चाहिँ, रसिलो क्या।
आम्मामा त्यही त नि चिसोको आलु त। ल है तेह्रथुम बसन्तपुर पनि आइपुग्यो। सरर ल लालीगुराँस नगरपालिका बसन्तपुर बजार। ल अहिले चाहिँ हामी अब बसन्तपुरबाट तेर्सो लाग्यौँ तेह्रथुम तिर।